हेर्नुभयो तपाईँहरूले? हेलो,
हेरियो सर अलिअलि। यस।
हेरौँ है त, अब फेरि हेरौँ पिसिसीको एकचोटि। पिसिसीको लागि हेर्नुहुन्छ भने पिसिसी गर्ने भनेको चाहिँ हामीले पहिल्यै पिसिसीको लागि भनेर देश छुट्याइसकेका छौँ। जुन ठाउँमा चाहिँ हामीले पिसिसी गर्ने भनेर छुट्याइसकेका छौँ त्यही ठाउँमै गर्ने हो। भनेपछि हामीले जहाँ जहाँ छुट्याएका थियौँ त्यहीँ त्यहीँ गर्दै आउनु पऱ्यो नि होइन। जस्तो माथि पनि हामीले के के गरेका थियौँ।
स्क्रिन सेयर भएको छैन सर, स्क्रिन सेयर भएको छैन सर अहिले।
सो हजुर, ए हो र, ल ओके। माथि पनि हाम्रो जसरी चाहिँ हामीले सोलिङको लागि चाहिँ क्यालकुलेसन गरेको थियौँ त्यसरी नै गर्नु पऱ्यो भनिसकेपछि लेन्थ के हुने भयो, लेन्थ यही हुने भयो, ब्रेथ पनि यही हुने भयो। अब सो हाम्रो पिसिसीमा पनि के हुँदैन त, हाइट नराखे पनि हुने हो, तर हाइट हामीसँग फिक्स छ नि त। पिसिसीको हाइट चाहिँ 0.075 भनेर फिक्स छ, यसलाई नराख्दा पनि हुन्छ। तर हामीले अब यो जेनरली चाहिँ के गर्छौँ त भन्दाखेरि पिसिसीको काम चाहिँ सिमेन्ट कङ्क्रिटको कामहरू चाहिँ क्युबिक मिटरमै गर्ने भएको भएर हामीलाई क्वान्टिटी पछि रेट एनालाइसिस गर्दाखेरि रेट हाल्न सजिलो होस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई मिटर क्युबमै निकाल्छौँ है। खासमा त यो पिसिसी स्क्वायर मिटरमा पनि निकाल्न सकिन्थ्यो, किनभने हाइट त फिक्स छ होइन। तर पछि हामीलाई काम गर्न सजिलो होस् भन्नको लागि चाहिँ पिसिसीमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसको हाइट पनि राखेर क्युबिक मिटरमै क्यालकुलेसन गर्छौँ है त। ठिक छ। अब पिसिसीमा एउटा अर्को पिसिसी के थपिन्छ त भन्दाखेरि यहाँनिर जस्तो यहाँनिर तपाईँहरूले सोलिङमा पनि याद गर्नुभयो होला, सोलिङ गर्ने ठाउँमा पनि यहाँनिर एउटा फ्लोर लेभल भनेर थपिएको छ हेर्नु त। यो जुन फ्लोर लेभल भनेर थपिएको छ यसको हामीले हिजो पनि कुरा गरेका थियौँ। यो फ्लोर लेभल भनेको कहाँनिरको हो त भन्दाखेरि यो जुन हाम्रो ग्राउन्ड लेभलबाट प्लिन्थ लेभलमा पुगिसकेपछि प्लिन्थ लेभलभन्दा तल पनि हामीले के गर्छौँ त भन्दाखेरि जुन फ्लोर राख्छौँ, फ्लोर राख्नुभन्दा तल फ्लोरको तल हामीले के गर्छौँ त एउटा चाहिँ सोलिङ गर्छौँ एक लेयर र एक लेयर चाहिँ पिसिसी गर्छौँ भनेको थियौँ नि होइन। हो, त्यसकै लागि चाहिँ हामीले के गर्यौँ त फ्लोर लेभलमा सोलिङ कति हुँदो रहेछ भनेर निकाल्नलाई चाहिँ फ्लोर लेभलको निकाल्यौँ। अब यहाँनिर दुईटामा डिभाइड गरेको छ, किन दुईटामा डिभाइड गरेको त भन्दाखेरि यसको प्लान हेर्नु त एकचोटि एउटा यसको प्लान हेर्नु हो भने एउटा यो छ 9 बाई 11 को यो, र यतापट्टि जुन यो बाहिर निस्केको प्रोजेक्सनको पार्ट छ त्यो प्रोजेक्सनको पार्टलाई चाहिँ हामीले यो एउटा 2.6 को भयो र यतापट्टि कतिको भयो त 3 मिटरको भयो। यो एउटा प्रोजेक्सनको पार्टको लागि चाहिँ छुट्टै गरेको है त, दुईटा गरेको बुझ्नुभयो। त्यसपछि पिसिसीमा पनि सेम नै हो, पिसिसीको फ्लोर लेभल पनि सेम नै भयो। फरक के मात्रै हो त भन्दाखेरि अब हामीले यहाँनिर सोलिङ गर्ने बेलामा चाहिँ हाइट राखेका छैनौँ, किनभने यो फ्ल्याट ब्रिक सोलिङ हो, यो ब्रिकको एरिया मात्रै भए पुग्छ भनेर। पछि हामीले रेट एनालाइसिस गर्ने बेलामा पनि हामी के गर्छौँ, फ्ल्याट ब्रिक सोलिङकै गर्छौँ। भनेपछि रेट एनालाइसिस जसको आधारमा गर्दा रहेछौँ त्यसको आधारमा चाहिँ जेनरली क्वान्टिटी निकाल्यो भने चाहिँ हामीलाई सजिलो हुँदो रहेछ है। अब त्यसपछि हामी आयौँ पिसिसी फर आरसिसीमा है त। अब पिसिसी फर आरसिसी भनेको चाहिँ जहाँनिर हामीले अब रेन्फोर्समेन्ट सिमेन्ट कङ्क्रिट बनाउँछौँ अथवा डन्डी पनि हालेर बनाउँछौँ, डन्डी हालेर बनाउने ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो जस्तो कि हामीले बिममा, कोलुममा, फुटिङमा जहाँ जहाँ अथवा सियर वालहरू बनायौँ भने सियर वालमा जहाँ जहाँ हामीले डन्डी हालेर बनाउँछौँ अथवा जहाँ जहाँ आरसिसी स्ट्रक्चर बनाउँछौँ त्यो आरसिसी स्ट्रक्चर बनाउनको लागि पिसिसी पनि युज हुन्छ नि त। हो, त्यो पिसिसीको चाहिँ क्वान्टिटी निकाल्नु पर्यो है त। भनिसकेपछि अब हामीले यहाँनिर चाहिँ खासमा के गर्छौँ त भन्दाखेरि अब पिसिसी कहाँ कहाँ युज गर्ने त भन्दाखेरि अब युज गर्ने ठाउँ त फेरि पनि त्यही नै हो हैन। जस्तो स्ट्रक्चरल ड्रइङमा हेर्नुभयो भने कहाँ कहाँ युज गर्नु पर्यो त भन्दाखेरि एउटा मेन भनेको फुटिङमा हाल्छौँ नि हामीले हैन, एउटा फुटिङमा हाल्ने भयौँ। त्यसपछि फुटिङ सकिसकेपछि यो प्लिन्थ बिम र टाई बिम, अब यो प्लिन्थ बिम चाहिँ हाम्रो तल हुने भयो हैन। अर्को के हुन्छ हाम्रो टाई बिम पनि हुन्छ। यहाँनिर प्लिन्थ बिमको एउटा डिटेल छ, त्यसपछि हाम्रो के छ टाई बिमको, यो मेन बिमको रहेछ, Main plinth beam tie, plinth beam र टाई बिमको त एउटै नै भइहाल्छ है। त्यसपछि कोलुमको आयो है त, कोलुमको पनि अब वान बाई वान गर्दै जाउँ। ल हेरौँ त, फुटिङको लागि CF1 भन्ने फुटिङको रेक्ट्याङ्गुलर पोर्सन बनाउनको लागि हेरौँ है त। अब CF1 भन्ने फुटिङ कस्तो छ त, यस्तो छ प्लानमा हेर्दाखेरि। भनेपछि लेन्थ हाम्रो 5 मिटर, विड्थ 2.5 मिटर। अब हाइटको लागि हेर्नु के कहाँ जानु पर्यो त भन्दाखेरि हाइट हेर्नलाई चाहिँ हामी कहाँ जान्छौँ, यसको सेक्सनमा जान्छौँ है त। यसको सेक्सनमा हेर्नु त हाइट कति छ त, फुटिङको हाइट भनेको 500 छ हो। भनेपछि हाइट कति राख्नु पर्यो, 0.5 राख्नु पर्यो है। त्यसपछि अब फुटिङ F1 हेरौँ है त। अब यसमा त यो जुन हाम्रो CF1 भन्ने फुटिङ छ यसमा त रेक्ट्याङ्गुलर पोर्सन मात्रै छ, भनेपछि रेक्ट्याङ्गुलर मात्र लिँदा भयो। त्यसपछि यो जुन F1 भन्ने फुटिङ छ, F1 भन्ने फुटिङको सेक्सन हेरौँ त। यहाँनिर हेर्नु हो भने चाहिँ तपाईँहरूले एउटा ट्रापोजोइडल सेक्सन छ, एउटा रेक्ट्याङ्गुलर सेक्सन छ हो। भनेपछि अब ट्रापोजोइडल सेक्सनसम्मको लागि अब लेन्थ 1.8 मिटर, ब्रेथ पनि 1.8 मिटर। अब हाइट हेरौँ है त। हाइट जुन रेक्ट्याङ्गुलर सेक्सनको हाइट भनेको चाहिँ यो सानो डीले डिनोट गरिरहेको छ। भनेपछि यो सानो डीको भ्यालु हेरौँ त, यता टेबलमा गएर सानो डीको भ्यालु हेर्नुभयो भने यो कति छ, 300 छ, भनेपछि 0.3 हुने भयो है रेक्ट्याङ्गुलरको मात्रै क्यालकुलेट गर्दाखेरि। त्यसपछि F2 को लागि पनि हामीले के गर्यौँ, रेक्ट्याङ्गुलर मात्रै क्यालकुलेट गऱ्यौँ। F3 को लागि पनि के गर्यौँ, रेक्ट्याङ्गुलर पोर्सन मात्रै क्यालकुलेट गऱ्यौँ है त। त्यसको लागि अब रेक्ट्याङ्गुलरको लागि चाहिँ डी हो क्या, डेप्थ भनेको यो सानो डी। भनेपछि अब यो रेक्ट्याङ्गुलर भन्दा माथिपट्टिको पोर्सनको लागि गर्नु पर्यो, ठिक छ। रेक्ट्याङ्गुलर भन्दा माथिपट्टिको पोर्सनको लागि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि हामी यो जुन ट्रापोजोइडलको भोल्युमको फर्मुला एप्लाई गर्छौँ है त। अब यो ट्रापोजोइडमा भोल्युमको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि H by 6 A1 A2, A1 plus A2 हुन्छ plus 2 root under A1 A2 हुन्छ है। अब यो फर्मुला चाहिँ
पानी त खाएकै नहीं। फेरि हटाना हुन्छ सिकिसक्यो। ऊ पनि हालिदिन्छु ल, चमचम मासु।
त्यो ट्रापोजोइडल सेक्सनको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि जस्तो यो यहाँनिर हेर्नु हो भने अब ट्रापोजोइडल सेक्सनमा चाहिँ के हुन्छ भने माथिबाट हेर्दाखेरि एउटा यस्तो सेक्सन हुन्छ हैन, त्यसपछि तलपट्टि चाहिँ अलिकति चाक्लो सेक्सन होला है त। अब यो 3D ट्याक्कै एक्ज्याक्ट बनाउन गाह्रो पर्छ, त्यो भएर मैले 2D मै बनाइदिएँ है त। भनेपछि यस्तो खालको एउटा सेक्सन हुँदो रहेछ त्यहाँनिर हैन। फुटिङको सेक्सन हेर्नुभयो भने चाहिँ जुन तलपट्टिको पोर्सन थियो त्यो हामीले बनाइसक्यौँ हैन। अब हेर्नु पर्यो हामीले माथिपट्टिको सेक्सन मात्रै। भनेपछि अब यहाँनिर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो माथिपट्टिको एरियालाई A1 भन्यौँ, तलपट्टिको एरियालाई A2 भन्यौँ भने यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो H by 6 A1 plus A2 plus 2 root under A1 A2 हुन्छ है। भोल्युमको फर्मुला है यसको।
भनेपछि भोल्युमको फर्मुला हामीले एप्लाई गर्दाखेरि ल हेरौँ त। अब यसलाई म खासमा A1 A2 छुट्टा छुट्टै निकाल्दा पनि हुन्छ है त। मैले चाहिँ यहीँ फर्मुलाभित्रै निकालिदिएको छु होइन त। जस्तो अब यो 0.2 भनेको के भयो यसमा, 0.2 भनेको हाइट है। 0.2 भनेको के हो त हाम्रो यो हाइट हो, डी ड्यासको हाइट हो। डी ड्यासको हाइट भनेको A1 भन्ने एरिया र A2 भन्ने एरियाको बिचको हाइट भनेको कति रहेछ, 0.2 रहेछ। 0.2 डिभाइड बाई 6 भनेको h by 6 भयो, प्लस E108 into F108 गरेको छु मैले। हेर्नु त यो जुन 108 भन्ने भ्यालु छ, यो 108 भनेको भ्यालु चाहिँ यो तल्लो एरियाको तल्लो सेक्सनको एरिया हो भनेको तल्लो सेक्सनको एरिया कति थियो, 1.8 इन्टु 1.8 थियो। प्लस मैले के गरेको छु, 0.65 इन्टु 0.65, 0.65 इन्टु 0.65 भनेको चाहिँ हाम्रो के हो त, यो माथिल्लो एरियाको माथिल्लो सेक्सनको एरिया। जस्तो कि यो तपाईँले यो डाइमेन्सन र यो पोइन्टको डाइमेन्सन नाप्नु भने 650 छ 0.65 र अर्कोतिर पनि 0.65 भएर के भयो त, 0.65 इन्टु 0.65 प्लस 2 इन्टु अब हाम्रो A1 भनेको फेरि A1 गर्नु पर्यो प्लस A2 गर्नु पर्यो है त। ठिक छ, अब यसलाई छुट्टा छुट्टै तपाईँहरूले A1 A2 निकालेर गर्दा पनि हुन्छ है त। ठिक छ, यो निकालेको एरिया निकालेको बुझ्नुभयो।
सर यो फिगरै अलिक बढी जुम भएर त्यो हाइट लिएकै बुझिएन सर, यो एचवाला पनि बुझाइदिनु एकछिन।
ए यो एच भनेको चाहिँ कस्तो भन्दाखेरि यो हामीले अघि रेक्ट्याङ्गुलर सेक्सनसम्म मात्र निकाले हो नि होइन, यति रेक्ट्याङ्गुलर सेक्सनसम्म मात्र निकाले हो।
हजुर सर।
अब हामीलाई के चाहियो त भन्दाखेरि यो ट्रापेजोइडल सेक्सनको एरिया चाहियो। जस्तो यो ट्रापेजोइडल सेक्सनको यो जुन माथिपट्टिको हाफ ट्रापेजोइडल सेक्सन छ, यति ट्रापेजोइडल सेक्सनको चाहिँ हामीलाई के चाहियो, भोल्युम चाहियो। र अब यो ट्रापेजोइडलको भोल्युम लिँदाखेरि जुन अघि मैले पेन्टमा फिगर बनाएको थिएँ,
घरमा बसेर बनाउनु हुन्थ्यो।
जस्तै यो माथिपट्टिको रेक्ट्याङ्गल भयो, अर्को यो तलपट्टिको रेक्ट्याङ्गल भयो, यहाँनिर यसरी जोड्दाखेरि अब यो माथिपट्टिको एरिया र तलपट्टिको एरिया बिचको जुन ग्याप हुन्छ त्यसलाई चाहिँ हामीले यो जुन हाइट छ नि, यो हाइटलाई चाहिँ हामीले एच भन्यौँ। जस्तो कि अहिलेको लागि चाहिँ हामीले कति लियौँ, 0.2 लियौँ। त्यसपछि यो जुन माथिपट्टिको सर्फेस एरिया छ, यो सर्फेस एरिया भनेको चाहिँ
मान्छेलाई
A2 भयो। र यो तलपट्टिको जुन सर्फेस एरिया छ के भयो, यो तलपट्टिको सर्फेस एरिया भनेको चाहिँ हाम्रो के हो त, A1 भयो कि। अब यो A1 निकाल्न हामीले के गर्यौँ, यसको लेन्थ इन्टु ब्रेथ गऱ्यौँ, माथिपट्टि पनि A2 निकाल्नलाई लेन्थ इन्टु ब्रेथ गरेको है।
यो खाँदैन खाने।
ल हेर्नु त, मैले के गरेको रहेछु, हाइटको लागि चाहिँ 0.2 भनेको यो डी ड्यास भयो हो, D dash divide by 6 plus अब A1 भनेको तलपट्टिको surface area plus A2 भनेको माथिपट्टिको surface area plus 2 times A1 plus A2 है त। ठिक छ, यति बुझ्नुभयो भने त। अब यसलाई छुट्टा छुट्टै यसरी निकालेको भए पनि हुन्थ्यो है त। जस्तो A1 भनेको यो इन्टु यो भनेको A1 हो है, त्यस्तै A2 भनेको 0.65 इन्टु 0.65 हो। भनेपछि अब फर्मुला यहाँ लगाइदिन्छु है त। मैले इक्वल टु के गरेँ त भन्दाखेरि मैले 0.2 divide by 6 multiply with A1 हो plus A2 plus 2 times A1 A2 है त। त्यो एउटै आयो नि होइन, आउटपुट हाम्रो 0.36625। अब मैले त्यहाँ एकैचोटि गरिदिएको भएर तपाईँहरूले नबुझ्नु भयो होला है त। अब बुझ्नुभयो भने त। हेलो, भोल्युम निकालेको बुझ्नुभयो हेर्नु त एकचोटि फेरि।
बुझेँ सर, बुझेँ।
त्यस्तै ल अर्को यो F2 र F3 को निकाल्नु त तपाईँहरूले यो फर्मुला हटाएर एकचोटि आफैले F2 र F3 को है। यसरी छुट्टा छुट्टै तपाईँहरूले अब सुरु सुरुमा प्र्याक्टिसको लागि चाहिँ A1 A2 छुट्टै साइडमा निकालेर होइन, एउटा साइडमा निकालेर अनि यहाँनिर भोल्युम मात्र यहाँनिर ल्याएर क्यालकुलेट गर्दा पनि हुन्छ है त। अब लामो फर्मुला देख्दाखेरि अलिकति यहाँनिर कतिवटा कोष्टक लाउने भन्ने नै झुक्किन सक्नुहुन्छ है सुरु सुरुमा चाहिँ। एकचोटि ट्राई गर्नु त ल सबैले।
ल हेरौँ त, यो गर्नुभयो होइन फुटिङको। त्यसपछि अब प्लिन्थ एन्ड टाई बिममा जाउँ।
सर फुटिङको एकचोटि फेरि भनिदिनु न सर, अलिकति कन्फ्युजन भयो सर।
प्लिन्थ कहाँनिर कन्फ्युजन हुन्छ भन्नु त?
सर A1 लिँदा चाहिँ यो तलको रेक्टेङ्गल लिने होइन सर?
हो, A1 भनेको तल्लो रेक्ट्याङ्गल, A2 भनेको माथिल्लो रेक्ट्याङ्गल।
त्यो
A1 भनेको चाहिँ यो तल्लो रेक्ट्याङ्गल भयो होइन,
हजुर
अनि A2 भनेको चाहिँ माथिल्लो रेक्ट्याङ्गल भयो कि।
सर। अनि त्यो तल्लो रेक्टेङ्गलको लागि चाहिँ सर त्यो जस्तै यो फुटिङ सेक्सन देखाएको छ नि सर,
हो,
यो 0.1 इन्टु अनि यो कति हुन्छ सर? यो 2.2 हुने हो कि कति हुने हो यो?
तल्लोको लागि एरिया,
हजुर सर।
तल्लो फुटिङ सेक्सनको एरिया भनेको यसको माथिपट्टि सेक्सन हेर्नु त एकचोटि, टिपिकल फुटिङ प्लान छ नि,
कुन? हजुर सर।
टिपिकल फुटिङ प्लानमा त्यो तल्लोसम्मको लेन्थ भनेको लेन्थ इन्टु ब्रेथ हो होइन, र लेन्थ इन्टु ब्रेथ चाहिँ तपाईँले यता हेर्दा हुन्छ। फुटिङ टाइप F1 को लागि लेन्थ भनेको कति छ हेर्नु त, 1800 छ इन्टु 1800 छ भनेपछि 1.8 इन्टु 1.8 गर्नु पऱ्यो A1 को लागि।
पऱ्यो सर।
यो माथि तलपट्टिको पोर्सनको लागि चाहिँ रेक्ट्याङ्गुलर पोर्सनबाट एरिया लिँदा हुन्छ कि।
ए भनेपछि अब यो F2 को लागि चाहिँ यो 2.2 इन्टु 2.2 हुने भयो नि सर।
हो, 2.2 इन्टु 2.2 हुने हो। F3 को लागि चाहिँ हाम्रो 1.2 इन्टु 1.2 हुने भयो कि।
ए त्यही त, यसको सेक्सन फेरि हुन त एउटाको देखाएपछि हाइट त सबैको एउटै हुने होइन सर?
हो, हाइट पनि यहाँनिर लेखिदिएकै छ नि, 0.2 D dash भनेको हाइट भयो नि त।
हुन्छ सर, thank you.
यसमा हेर्नुभयो भने यसलाई अलिकति भिजुलाइज गर्नुभयो भने अब यहाँनिर यो अलिकति सर्फेस त त्यस्तो ट्याक्कै मिलेको त बनेन होइन। यहाँनिर इन्क्लाइन सर्फेस हेर्नुभयो भने चाहिँ अब यो माथिको जुन एरिया छ त्यसलाई चाहिँ हामी A2 भन्यो, तलपट्टिको एरियालाई चाहिँ A1 भन्यो हो कि हामीले। ठिक छ, एकचोटि 3D बनाएर भिजुलाइज गर्नुभयो भने सजिलो हुन्छ है। ठिक छ, यसको एरिया भनेको अब हामीले के गर्दो रहेछौँ, H by 6 A1 plus A2 plus 2 times A1 plus A2 गऱ्यौँ है।
अब त्यसपछि प्लिन्थ एन्ड टाई बिममा जाँदाखेरि अब सुरुमा हामीले के गर्छौँ त भन्दाखेरि फुटिङ टाई बिमको लागि हेरौँ है त। अब यो फुटिङ टाई बिमको लागि हेर्दाखेरि फुटिङ टाई बिमको लागि र जस्तो यो फुटिङ टाई बिम र प्लिन्थ बिम हेर्नुभयो भने यसको पोजिसन मात्रै फरक छ होइन, कहाँनिर राख्ने भन्ने पोजिसन मात्रै फरक छ, नत्र अरू डाइमेन्सन चाहिँ के छ हाम्रो सेम छ, भनेको हाइट सेम छ, विड्थ सेम छ होइन, र लेन्थ पनि के हुन्छ त भन्दाखेरि अब तपाईँले थ्रु आउट यसमा गएर प्लिन्थ बिमको हेर्नुभयो भने जहाँनिर हाम्रो यो टाई बिम छ, टाई बिम भनेको यो बिम छ, टाई बिम र यो प्लिन्थ बिम के छ एउटै पोजिसनमा छ है त प्लानमा हेर्दाखेरि पनि। भनिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि अब यो टाई बिमको लागि चाहिँ खासमा तपाईँहरूले यो फुटिङ प्लान हेर्दाखेरि चाहिँ झुक्किन सक्नुहुन्छ क्या। फुटिङ प्लानमा हेर्दाखेरि चाहिँ यहीँबाट काउन्ट गर्नुपर्छ है टाई बिमको लागि चाहिँ। अघि हामीले एक्सकाभेट गर्दाखेरि चाहिँ हामीले के गरिरहेको थियौँ, यो बिचको ग्यापमा मात्रै एक्सकाभेट गरेर हेरिरहेको थियौँ। अब त हामीले के गर्ने हो त स्ट्रक्चरै बनाउने हो। र अब यो स्ट्रक्चर बनाउँदाखेरि चाहिँ हामीले के गर्छौँ पुरै यहीँबाट काउन्ट गर्नु पऱ्यो। भनेपछि हेरौँ त along grid 1 A to C, grid 1 भनेको यो भयो, ए टु सी भनेको एदेखि सीसम्म है त। भनेपछि ए टु सीसम्म कति बनाउनु पर्यो त भन्दाखेरि यो डाइमेन्सन प्लस यो डाइमेन्सन है त, भनेको 4.5 प्लस 4.5 भनेको चाहिँ दुईटा बिचको डिस्टेन्स भयो। अब त्यो 4.5 प्लस 4.5 मा चाहिँ हामीले के घटाउनु पर्यो त भन्दाखेरि जुन हामीले यहाँनिर बिचमा कोलुम राख्छौँ त्यो कोलुम राख्दा कोलुमको एरिया त फरक खालको एरिया हो। कोलुमको एरियालाई अथवा कोलुम बनाउने भोल्युमलाई चाहिँ हामीले के गर्न मिलेन, यो बिममा राख्न मिलेन भनेपछि हामीले के गर्नु पर्यो, कोलुममा युज हुने भोल्युम चाहिँ घटाइदिनु पर्यो। भनेपछि सेन्टर लाइनबाट यो हाफ कोलुम घटाउनु पर्यो यसको, त्यसपछि यसको लागि एउटा फुल कोलुम घटाउनु पर्यो र यसको लागि हाफ कोलुम, भनेपछि हाफ हाफ गर्दाखेरि फुल एउटा भयो र एउटा फुल छँदैछ भनेपछि दुईटा कोलुमको डाइमेन्सन घटाउनु पर्यो। भनेपछि 2 टाइम्स सिडी गरेँ है त मैले कोलुमको डेप्थ। ठिक छ, यो बुझ्नुभयो? एकचोटि हेर्नु त के गरेँ त भन्दा पहिला मैले ए टु सीसम्म सेन्टर टु सेन्टर डिस्टेन्स पत्ता लगाएँ, भनेको 4.5 प्लस 4.5 भनेको सेन्टर टु सेन्टर डिस्टेन्स भयो। त्यो सेन्टर टु सेन्टर डिस्टेन्समा मैले के घटाउनु पर्यो त भन्दाखेरि जति भोल्युम चाहिँ यो कोलुमले युज गरिदिएको छ त्यो त घटाउनु पर्यो। भनेपछि यो लेन्थ वाइज हेर्दाखेरि कोलुमले कति खाइदिएको छ त, यतापट्टि हाफ खाइदिएको छ, एउटा फुल खायो होइन, र यतापट्टि हाफ भनेपछि दुईटा हुने भयो है त। ठिक छ, यो लेन्थ क्यालकुलेट गरेको बुझ्नुभयो। सेन्टर टु सेन्टर डिस्टेन्स र मैले के गरिदिएँ त भन्दा कोलुमले खाएको एरिया चाहिँ घटाइदिएँ है। हेर्नु त एकचोटि हेर्नुभयो ल। अब त्यसपछि यसको विड्थ चाहिँ हामीसँग फिक्स नै छ 230 mm को विड्थ फिक्स भइहाल्यो। अब हाइट पनि हामीसँग के छ त 300 mm को भनेर फिक्स नै छ है त। अब हाइट नाप्नु पर्यो, यदि त्यो फिक्स छैन भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर जाने होइन, यहाँनिर गएर यो हाइट हेर्नु त कति छ त, यो हाइट हो नि होइन। यो हाइटको लागि यो पोइन्टबाट यो पोइन्टसम्मको हाइट यसरी नापेर हेर्नुभयो भने 300 mm छ है त। र विड्थ पनि एकचोटि नाप्नु पऱ्यो भने विड्थ चाहिँ 230 mm छ है त। बाहिरी कोलुमको विड्थ चाहिँ फरक छ है। कोलुमको चाहिँ हाम्रो यो पोइन्टबाट नाप्न थाल्नु पर्यो होइन। ठिक छ, 230 बाई 300 को प्लिन्थ र टाई बिम हुँदो रहेछ। र यहाँनिर नम्बर हेर्नुभयो भने हेर्नु त अलङ ग्रिड 1 A to सीमा चाहिँ मैले डाइरेक्ट नम्बर चाहिँ दुईवटा दिएको छु है। नम्बर दुईवटा किन दिएको त भन्दाखेरि एउटा प्लिन्थ बिमको लागि, अर्को चाहिँ टाई बिमको लागि है त।
त्यही एउटै ठाउँमा आउँछ भनेर सर, तलमाथि आउँछ भनेर अनि दुईटा लेखिदिनु भएको सर।
हो, एउटा तल आउने भयो होइन,
हजुर।
एउटा माथि आउने भयो नि, एउटै सेम साइज छ, सेम लेन्थ छ, सेम हाइट छ भनेपछि हामीले एउटैमा क्यालकुलेट गर्न मिल्यो नि होइन। स्पेसिफिकेसन सेम भएको भएर चाहिँ हामीले एउटैमा क्यालकुलेट गरेको है त। कहिलेकाहीँ के हुनसक्छ, स्पेसिफिकेसन फरक पनि हुनसक्छ है। जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ, पोजिसन चाहिँ फरक भइदिन्छ कि हामीले फुटिङ टाई बिम राख्ने बेलामा चाहिँ फरक फरक तरिकाले पनि राखेका हुन सक्छौँ कहिलेकाहीँ। त्यतिखेर चाहिँ हामीले फेरि दुइटालाई छुट्टा छुट्टै नै क्यालकुलेट गर्नुपर्छ है त। यति हेर्नुभयो, एकचोटि हेर्नु त प्लिन्थ बिम र टाई बिमको अरू ग्रिडमा पनि एकचोटि गरी हेर्नु त, त्यहाँनिर कुन बुझ्नुहुन्न तपाईँहरूले। जस्तो अलोङ ग्रिड 2 मा एकचोटि क्यालकुलेट गरी हेर्नु त।
ठिक छ सर, त्यही आउँछ सर।
हेर्नुभयो सर यो प्लिन्थ र टाई बिमको?
हेरियो सर।
अब कोलुममा जाउँ है त। अब कोलुममा जाँदाखेरि कोलुममा हेर्नु त यहाँनिर सुरुमा नम्बर 14 लेखेको छ है। नम्बर चाहिँ 14 कहाँ गएर काउन्ट गर्नु पऱ्यो त? फेरि फुटिङमा गएर काउन्ट गर्दा पनि हुन्छ होइन, अथवा हामीले प्लिन्थ बिम प्लानमा गएर काउन्ट गर्दा पनि हुन्छ है। प्लिन्थ बिममा गएर काउन्ट गर्नुभयो भने कोलुमको नम्बर कति छ त? 1 2 3 4 होइन, 4 3 12 भयो, 12मा 2 जोड्दाखेरि कति भयो? 14 भयो है। त्यसपछि यसको डेप्थ के छ हामीसँग? फिक्स नै छ 350 mm। त्यसपछि विड्थ पनि 350 भयो। अब हाइटको लागि हेरौँ है त। र यो हाइट चाहिँ कहाँसम्मको लागि हो त भन्दाखेरि अप टु प्लिन्थसम्मको लागि मात्रै हो। भनिसकेपछि अब हामीले काउन्ट गर्दाखेरि कहाँबाट काउन्ट गर्नु पऱ्यो त भन्दाखेरि अप टु प्लिन्थ भनेपछि हाइट हामीले कहाँबाट काउन्ट गर्नु पऱ्यो? यो जुन रेड लाइन छ यसबाट, यो रेड लाइनको यो प्लिन्थ लेभलसम्म भनिसकेपछि एकचोटि नापेर हेरौँ। भनेको यो पोइन्टबाट हामीले नाप्न सुरु गर्नु पर्यो र हामीले कहाँसम्म नाप्नु पर्यो? यहाँसम्म नाप्नु पर्यो भने त एकचोटि यो जुन फुटिङ जहाँ इन्ड हुन्छ त्यहाँबाट नाप्न थाल्नु पर्यो र प्लिन्थ लेभलसम्म मात्रै नाप्नु पर्यो। भनिसकेपछि त्यहाँसम्म कति भयो त? 1.450 भयो है त। एकचोटि नापी हेर्नु त, यो फुटिङको टपबाट नाप्न थाल्नु पर्यो र प्लिन्थ लेभलसम्म पुग्नु पर्यो है त। अब यसलाई छुट्टा छुट्टै क्यालकुलेट गरेर निकाल्दा पनि हुन्छ। छुट्टा छुट्टै चाहिँ अब फुटिङ डेप्थमा चाहिँ अब त्यो तलपट्टिको घटाउने होइन, footing depth plus plinth level minus अनि तलपट्टिको जुन हाम्रो फुटिङको लागि दिएको हाइट थियो त्यो घटायो भने पनि निस्किन्छ है त। अब जसरी सजिलो हुन्छ त्यसरी क्यालकुलेट गर्नु होला है। अब यो टोटल ओजी प्लस 450 गरेर त्यसमा यो तलपट्टिको डी घटाए पनि भयो होइन, अथवा डाइरेक्टली हामीले यसलाई नाप्दा पनि भयो है त।
ठिक छ सर, 1.45 नै आउँछ यो त।
ल
सर मैले यो अघि तपाईँले त्यो रेक्टेङ्गल र यो ट्रापिजोइडल भन्दै हुनुहुन्थ्यो नि सर, त्यो म अझै कन्फ्युज छु सर, कसरी बुझ्ने होला यो सर?
हजुर, यो रेक्ट्याङ्गुलर पोर्सन र ट्रापेजोइडल भनेको यस्तो कि यहाँनिर यो तलपट्टि हेर्नु त, यो तलपट्टिको जुन सेक्सन छ नि,
हजुर, त्यसलाई A1 भयो, A1 भयो नि सर त्यो।
हो यो तलपट्टिको सेक्सन चाहिँ रेक्ट्याङ्गुलर सेक्सन भयो हाम्रो होइन।
हजुर
रेक्ट्याङ्गुलरमा त के हुन्छ त भन्दाखेरि हामीले सिधै L into B into H गर्दा भइहाल्यो होइन। यो तल्लोपट्टिको पोर्सन भनेको यो डीसम्मको पोर्सन भनेको यो 300 mm सम्मको हो। त्यसलाई चाहिँ हामीले L into B into H गरेर निकाल्यौँ। त्यसपछिको पोर्सन भनेको चाहिँ यो पोइन्टबाट यो पोइन्टसम्म जाँदाखेरि स्लोपिङ भएर गइरहेको छ नि त।
हजुर सर।
भनिसकेपछि अब यो स्लोपिङ पोर्सनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ट्रापोजोइडको फर्मुला लगाउँछौँ के। ट्रापोजोइडको फर्मुलामा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन तलपट्टिको एरिया छ यो A1 भयो होइन, माथिपट्टिको एरिया A2 भयो, ठिक छ।
ए भन्नाले त्यो माथिपट्टिको झिक्दा सर यो तलपट्टिको रेक्टेङ्गलवाला पोर्सनको पनि काम आउने रहेछ होइन, A1 को रूपमा युज हुने रहेछ।
हो यो तलपट्टिको यो स्टार्टिङ पोर्सन त चाहियो नि त हामीलाई।
हजुर सर।
स्टार्टिङ एरिया भनेको तलपट्टिको एरिया हुने भयो, अनि घट्दै घट्दै माथि जाने हो नि त होइन।
ए बुझेँ सर, बुझेँ मैले बल्ल। ए त्यो त
त्यो हो भने अब त्यही अनुसारको फर्मुला लगाउनु पऱ्यो कि। ल त्यसपछि अब कोलुम सकिसकेपछि अब हामी रिबारमा गयौँ र रिबार चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ यो चाहिँ एप्रोक्सिमेटली क्यालकुलेट गर्छौँ है त। एप्रोक्सिमेटली कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि अब यसको लागि थम्ब रुल नै हो भनेको अब हाम्रो डिफ्रेन्ट सेक्सनहरूमा चाहिँ टोटल कङ्क्रिटको भोल्युमको कति पर्सेन्ट भोल्युम चाहिँ हामीले युज गर्छौँ भन्ने चाहिँ थम्ब रुलको आधारमा चाहिँ हामी के गर्छौँ त भोल्युम निकालिदिन्छौँ है त। भनिसकेपछि अब तपाईँहरूले यो आरसिसी पढ्ने बेलामा पनि हेर्नुभयो होला, त्यतिखेर फुटिङको जुन रेन्फोर्समेन्ट पर्सेन्टेज छ त्यो फुटिङको रेन्फोर्समेन्ट पर्सेन्टेज चाहिँ हाम्रो कति हुन्थ्यो त भन्दाखेरि 1% भन्दा बढी हुनुपर्ने होइन।
3% भन्दा कम हुनुपर्ने, यस्तो खालको क्राइटेरिया हुन्थ्यो नि होइन। जस्तो कोलुमको लागि हेर्नुभयो भने म्याक्सिमम् 6%सम्म जान पाइन्थ्यो हो। त्यस्तै खालको क्राइटेरियाको आधारमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एक्सपिरियन्सबाट आएको आधारमा फुटिङमा चाहिँ 1.5% भए पुग्छ, बिममा चाहिँ 3%, यो म्याक्सिममै हालेको छ है, बिममा 3% लाग्दैन, कोलुममा पनि 4% भनेको एकदम धेरै नै हुन्छ है त, एकदम धेरै त होइन, जे होस् त्यो थम रुलबाट गर्दाखेरि चाहिँ हामीले पुग्ने गरी नै हालेको हुन्छौँ। र अब यसमा हेर्नुभयो भने अब यहाँनिर फर्मुला हेरौँ है त। फर्मुला त डाइरेक्ट के गरेको छ, सम नै गरेको छ। अब त्यसपछि यो क्यालकुलेट गर्ने बेलामा चाहिँ के गर्नु पर्यो, पहिला 1.5% भनेको कति हुन्छ त्यो निकाल्नु पर्यो र 1.5% कति हुन्छ त्यो निकालिसकेपछि हाम्रो भोल्युम आउँछ क्युबिक मिटरमा होइन। तर हामीलाई केमा चाहिएको छ त भन्दाखेरि स्टिल रेन्फोर्समेन्टको चाहिँ मेट्रिक टनमा चाहिरहेछ हो। मेट्रिक टनमा चाहिरहेछ भने अब हामी के गर्छौँ त भन्दाखेरि यो दुईटाको डेन्सिटीको डिफ्रेन्स भनेको जुन कङ्क्रिटको डेन्सिटी हुन्छ, कङ्क्रिटको डेन्सिटी र हाम्रो रिबारको डेन्सिटीको डिफ्रेन्स हेर्नुहुन्छ भने हाम्रो रिबार चाहिँ के हुँदो रहेछ त भन्दा 7.85 टाइम्स बढी डेन्स हुँदो रहेछ है। 7.85 टाइम्स बढी डेन्स हुन्छ भने त्यसको वेट पनि के हुन्छ त भन्दाखेरि कम भोल्युममा बढी हुन्छ 7.85 टाइम्सले। भनेपछि हामीले के गर्छौँ, 7.85 ले मल्टिप्लाई गर्छौँ है त। ठिक छ, रिबार निकालेको बुझ्नुभयो हो यो रिबार मात्र।
सर यो
हजुर
1.5% कतिको गर्ने हो सर?
1.5% जस्तो यो फुटिङमा कति भोल्युम युज भएको छ हेर्नु त, फुटिङमा युज भएको भोल्युम भनेको त यति जोड्ने हो नि होइन, यो फुटिङको भोल्युम जोड्नु पर्यो। जस्तो यहाँनिर मैले फुटिङको भोल्युमको निकाल्दाखेरि के गरेको छु त भन्दाखेरि सम H107 देखि हेर्नु त कुन कुन जोडेको छु, यति जोडेको छु है त, H14सम्म जानु पर्यो। बुझ्नुभयो? यो फुटिङको लागि चाहिँ यो फुटिङको लागि मात्रै जोड्नु पर्यो होइन। त्यसपछि अब यो बिमको लागि चाहिँ यो प्लिन्थ र टाई बिमको जोड्नु पर्यो र कोलमको लागि चाहिँ यो कोलमको 2.487 भइहाल्यो है। एकछिन त्यसको फर्मुला बारमा क्लिक गरेर कुन कुन जोडेको छ हेर्नु त। हेर्नुभयो एकचोटि हेर्नु
भयो सर, भयो।
ल। अब त्यसपछि हामी फर्मवर्कमा जाउँ है त। फर्मवर्कमा जाँदाखेरि फर्मवर्क चाहिँ कहाँ कहाँ राख्नुपर्छ हेर्नु त एकचोटि। पहिला फर्मवर्क राख्ने भनेको चाहिँ जहाँनिर हामीलाई सपोर्टको आवश्यकता पर्छ त्यहाँनिर राख्ने हो। भनेपछि यो फुटिङको लागि हेर्ने हो भने चाहिँ अब यो CF1 भन्ने फुटिङ हेरौँ है त। CF1 भन्ने फुटिङको लागि हेर्ने हो भने कहाँ कहाँ राख्नु पर्यो त भन्दाखेरि यो साइडमा राख्नु पर्यो एउटा हो, यो साइडमा राख्नु पर्यो, यो चारतिरै राख्नु पर्यो। भनेपछि CF1मा एउटा फुटिङ चाहियो होइन, एउटा फर्मवर्क चाहियो। र फर्मवर्कको लेन्थ चाहिँ हामीले कसरी निकाल्ने भयो त भन्दाखेरि 2 टाइम्स यो लेन्थ इन्टु ब्रेथ गऱ्यो भने के आउने भयो त, यसको पेरिमिटर आउँछ नि होइन। यसको पेरिमिटरमा हामीले के गर्ने भयो त, फर्मवर्क एप्लाई गर्ने भयौँ। र तलपट्टि चाहिँ चाहिँदैन है त। भनेपछि यसको के गर्यौँ हामीले, पेरिमिटरमा फर्मवर्क एप्लाई गर्ने भनेर लेन्थमा के गर्यौँ, पेरिमिटर निकाल्यौँ। त्यसपछि अब फर्मवर्कको ब्रेथ हुँदैन, विड्थ हुँदैन। र हाइट चाहिँ हामीसँग कहाँबाट आउँछ त भन्दाखेरि हाइटको लागि चाहिँ फेरि हामी सेक्सनमा जानु पर्यो। र सेक्सनमा गएर हेर्नुभयो भने हाइट कति हो त हाम्रो, डीसम्मको हाइट चाहियो। भनेपछि डी भनेको हाइट कति छ त हाम्रो, डी भन्ने हाइट चाहिँ 500 छ भनेपछि हामीले के गर्नु पर्यो, 500 राख्नु पर्यो, ठिक छ CF1 को लागि।
0.5
त्यस्तै F1 भन्ने फुटिङको लागि हेर्नुभयो भने F1 भन्ने फुटिङको नम्बर कतिवटा छ त, 4वटा छ हो। F1 भन्ने फुटिङ हाम्रो 4वटा रहेछ। र यसको अब फेरि यसको पनि पेरिमिटर निकाल्नु पर्यो। अब यसको पेरिमिटर निकाल्नलाई चाहिँ हामी के गर्छौँ, 2 टाइम्स हेर्नु त, 2 टाइम्स यसको लेन्थ इन्टु यसको ब्रेथ गऱ्यौँ है, भनेको 1.8 इन्टु 1.8 इन्टु 2 गऱ्यौँ। त्यसपछि हाइटमा हेर्नुभयो भने अब यसमा चाहिँ हामीले रेक्टेङ्गुलर पोर्सनको लागि मात्रै एप्लाई गर्छौँ है त फर्मवर्क चाहिँ, किनभने जुन स्लोपिङ पोर्सन छ त्यसमा चाहिँ सपोर्ट आवश्यकता नपर्ने भएको भएर, किनभने यताकोलै सपोर्ट गरेर हुन्छ नि त। यहाँ फर्मवर्क राख्नुभयो भने यसलाई चाहिँ हामीले के गर्छौँ, इन्क्लाइन बनाउँदै लाग्छौँ, त्यो भएर यहाँनिर चाहिँ फर्मवर्क राखेको हुँदैन है त। भनेपछि यो फर्मवर्कमा चाहिँ हामीले काउन्ट गर्नु पऱ्यो, यहाँनिर राख्ने फर्मवर्क मात्रै। भनेपछि हाइट कति हुने भयो, 0.3 सम्म मात्रै हाइट हुने भयो होइन। हाइट चाहिँ यहाँसम्म मात्रै दिनु पऱ्यो। त्यसपछि पेरिमिटर त पुरै भइहाल्यो है। बुझिन्छ यो? एकचोटि हेर्नु त फुटिङको लागि फर्मवर्कको जुन रेक्ट्याङ्गुलर फुटिङ थियो, रेक्ट्याङ्गुलर फुटिङमा चाहिँ हामीले माथिसम्मै दिनु पर्यो होइन। अब जुन ट्रापेजोइडल फुटिङ छ हाम्रो, ट्रापेजोइडल फुटिङमा चाहिँ हामीले रेक्ट्याङ्गुलर पोर्सनको लागि मात्रै फर्मवर्क दिन्छौँ र जुन माथिको इन्क्लाइन पोर्सन हुन्छ यो चाहिँ आफै हलिन्छ है त, यसलाई चाहिँ छुट्टै सपोर्ट दिइराख्नु पर्दैन है त। भयो। त्यस्तै अब कोलुमको लागि हेरौँ त। कोलुमको लागि हेर्नुभयो भने कोलुमको नम्बर 14 भयो। र कोलुममा चाहिँ अब लेन्थ कसरी निकाल्नु पर्यो त भन्दाखेरि अब यो कोलुम हेरौँ है त, यही बिचकै कोलुम हेरेँ है त मैले। अब बिचको कोलुम हेरेँ भने कोलुममा त के हुन्छ, चारतिर सपोर्ट दिनु पर्यो हो। चारतिर सपोर्ट दिने भने कोलुमको त हाम्रो के छ, डाइमेन्सन फिक्स छ सिडी भनेर हामीले पहिल्यै डिफाइन गरेका छौँ 350 mm। भनेपछि 4 टाइम्स सिडी गऱ्यो भने के हुने भयो त,
पेरिमिटर आउने भयो।
पेरिमिटर आउने भयो। र पेरिमिटरलाई अब हामीले हाइट भनेको फेरि कहाँबाट निकाल्दा हुन्छ त भन्दाखेरि यो हाइट भनेको अघि पनि हामीले निकालेको थियौँ नि 1.450 भनेर,
त्यो तलको उदेखि
यो हाइट भनेको चाहिँ यहाँनिर 1.450 भनेको कोलुमको यो पोर्सनबाट यो पोर्सनमा पनि हामीले के दिनु पर्यो, फर्मवर्क दिनु पर्यो नि होइन। त्यही फर्मवर्कको चाहिँ साइज चाहिँ हामीले यहाँबाट निकाल्यौँ है त, ठिक छ। अब त्यसपछि अर्को हेरौँ त, बिमको लागि हेर्नु पऱ्यो। प्लिन्थ र टाई बिमको लागि अब नम्बर त 2 टाइम्स भइहाल्यो, यो त बुझिहाल्नुहुन्छ। र अब यो लेन्थ चाहिँ कसरी निकाले हेरौँ है त। लेन्थको लागि चाहिँ के हुन्छ त भन्दाखेरि
त्यो अघिकै जस्तो होइन सर, यो त लेन्थ सबै, किनकि त्यही त्यही ठाउँमा मात्रै लाउनु पर्छ।
हो अघिकै जस्तो लेन्थ चाहिँ सेम नै हो होइन। र यसको हाइट निकाल्ने बेलामा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि डेप्थ इन्टु 2 टाइम्स गरिदिएका छौँ हेर्नु त, किनभने हामीले दुईतिर दिनुपर्ने हुन्छ नि त होइन। एउटा यता दिनु पर्यो, एउटा यता दिनु पर्यो, एउटा यता दिनु पर्यो, एउटा यता दिनु पर्यो। ओभरअलमा हेर्दा त खासमा चारतिर दिनुपर्ने हो होइन, तर हामीले के गरिदियौँ त भन्दाखेरि दुईतिर मात्रै दिने, हाइटलाई चाहिँ 2 गुणा गरिदियौँ कि।
किन
बुझ्नुभयो? एकचोटि हेर्नु त।
सर खास चारतिर लेखे हुन्न र सर? ए
हो, चारतिर लेखेर एउटा डाइमेन्सन दिँदा पनि हुन्छ होइन।
हजुर सर। हो
तपाईँले नम्बर चाहिँ 4 लेखेर अनि यतापट्टि चाहिँ यसको डेप्थ मात्र दिनुभयो भने नि पुगिहाल्यो होइन। अब हामीले यो 4 चाहिँ किन नदिएको भन्दाखेरि हामीले माथिबाट रिफरेन्स लिन सजिलो होस् नम्बरको भनेर हो कि। यो जुन 2 भन्ने नम्बर चाहिँ यो माथिबाट आइरहेको छ नि त, यो रेफरेन्समा काम गर्न सजिलो होस् भन्नको लागि चाहिँ माथिकै भ्यालु आउन दिएको है त। अब यहाँ यसलाई यो 2लाई 2 टाइम्स गरेर यहाँनिर चाहिँ 0.3 राख्दा नि हुन्थ्यो है त। अल्टिमेटली एउटै एन्सर आउँछ। जो सब तपाईँहरूलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नु पर्यो। एकचोटि हेर्नु त यो बिमको सबै,
सर, हाइट 0.6 कसरी आयो सर?
यो हाइट 0.6 चाहिँ कसरी आएको भन्दाखेरि अघि मैले भनेको थिएँ यो 2 टाइम्स गरेँ कि
0.3लाई 2 टाइम्स गरेको सर त्यो डेप्थलाई।
हो। यो जस्तो हामीले चाहिँ यहाँनिर नम्बरमा दुईवटा मात्र नम्बर लिइरहेको छौँ नि होइन।
हजुर सर, दुईवटा त एउटैको हुन्छ।
खासमा अब नम्बरकै कुरा गर्ने हो भने त एउटै लेन्थमा हेर्ने हो भने त यतापट्टि पनि फर्मवर्क चाहियो, यतापट्टि पनि फर्मवर्क चाहियो, यहाँ पनि फर्मवर्क चाहियो, यहाँ पनि फर्मवर्क चाहियो, चारतिर फर्मवर्क चाहिनु पर्ने हामीलाई हो। तर हामीले फर्मवर्क कतितिर चाहिन्छ भनेर लिइरहेको छौँ दुईतिर। दुईतिर भनेपछि त यो हाइटलाई र यो हाइटलाई जोडेर एउटै फर्मवर्क बनाइदियौँ क्या हामीले।
ए यदि हामीले त्यहाँ 4 लेखेको भए चाहिँ 0.3 लेखिन्थ्यो पछाडि होइन सर?
हो, 4 लेखेको भए चाहिँ 0.3 मात्र लेखेको भयो हुन्थ्यो कि।
ए ओके सर,
यो हाइटलाई चाहिँ एउटै क्यालकुलेट गरिदिएको अहिले।
हुन्छ sir, thank you sir.
एकचोटि अरू पनि यो क्यालकुलेट गरेर हेर्नु त, अरू ग्रिडहरूमा पनि एकचोटि हेर्नु त तपाईँहरूले भ्यालु कहाँ कहाँबाट आएको रहेछ। यो जुन फिगरमा हेर्दा नि हुन्छ, यो प्लिन्थ बिम प्लानमा हेर्दा पनि हुन्छ, फुटिङ प्लानमा हेर्दा पनि हुन्छ। फुटिङ प्लानमा हेर्दाखेरि अलिकति कन्फ्युज भयो भने प्लिन्थ बिममै हेर्नु है त। अब हामीले यहाँनिर लेन्थ गर्ने बेला आउँछ, यो कोलमको चाहिँ घटाएको छौँ है।
ल हेर्नु त, यो हेर्नुभयो एकचोटि बिमको यहाँसम्म ठिक छ। अब ब्रिक वर्कमा जाउँ हामी।
हुन्छ सर।
ल अब ब्रिक वर्कमा हेरौँ है त। अब ब्रिक वर्कमा हेर्नुभयो भने अब ब्रिक वर्क चाहिँ कहाँ कहाँ प्रोभाइड गर्ने पहिला हेरौँ है त। ब्रिक वर्क चाहिँ हामीले कहाँ कहाँ प्रोभाइड गर्नु पर्यो त भन्दाखेरि यो जुन जहाँनिर हामीले यो प्लिन्थ बिम राखेका छौँ होइन, यो प्लिन्थ बिम र टाई बिमको बिचमा जुन ग्याप हुन्छ त्यो ग्यापमा चाहिँ हामीले के गर्छौँ, ब्रिक वर्क लगाउँछौँ है। भनिसकेपछि अब के हुने भयो त भन्दाखेरि जहाँनिर हाम्रो बिम बसेको छ बिमको माथिपट्टि चाहिँ कहाँ के बस्ने भयो त, ब्रिक बस्ने भयो। भनेपछि लेन्थ के हुन्छ त भन्दाखेरि जुन हामीले यो ग्रिडको लागि क्यालकुलेट गरेका थियौँ अथवा जहाँनिर हामीले यो बिम राख्ने भनेर क्यालकुलेट गरेका थियौँ त्यही लेन्थमा चाहिँ हामीले के गर्दा रहेछौँ, ब्रिक वर्क राख्दा रहेछौँ। र अब यसको विड्थ भनेको के हो त, फेरि 230 mm को वाल लगाउने हो भनेपछि 230 भइहाल्यो। र हाइट चाहिँ के हुने भयो फेरि, हाइट चाहिँ अब हामीले के कुन ग्याप हेर्नु पर्यो त ल भन्नु त, हाइट हेर्ने बेलामा चाहिँ हामीले यो ग्याप हेर्नु पर्यो है त। यो प्लिन्थ बिम, यो फुटिङ टाई बिम सकिसकेपछि र यो प्लिन्थ टाई बिम आउनुभन्दा अगाडिसम्मको हाइट चाहिँ हामीले यहाँनिर हेर्नु पर्यो है। भनिसकेपछि यो पोइन्टबाट यो पोइन्टसम्मको हाइट लिनुपर्ने हुन्छ है त। अब यो हेरौँ है त, जस्तो अब लेन्थ भनेको हाम्रो के हुने भयो त, along grid 1 A to C हो भने 1 A to C हो भने लेन्थ भनेको अघिकै भयो भनेको 4.5 प्लस 4.5 माइनस 2 टाइम्स के गर्नु पर्यो, यसको कोलुमको साइज घटाइदिनु पर्यो भनेपछि 8.3 आउने भयो। यो माथिकै हो। अब यसलाई फेरि एकचोटि क्यालकुलेट गर्नुहुन्छ भने नि भयो त। जस्तो इक्वल टु 4.5 प्लस 4.5 होइन minus 2 times
2 times 0.35
0.23 होइन
sir 0.350।
350 हो। यसरी क्यालकुलेट गर्दा पनि भयो अथवा माथिबाटै रिफरेन्स लिँदा पनि भयो है। त्यसपछि यसको विड्थ भनेको 230 mm भयो। र अब हाइटको कुरा गर्नुहुन्छ भने चाहिँ हाइटको लागि चाहिँ हामीले के गर्दा बेस्ट हुन्छ भन्दाखेरि अब जेनरली चाहिँ चलन के हुन्छ त भन्दाखेरि यो जुन हामीले जहाँसम्म फुटिङको लागि खनेका छौँ नि, फुटिङको लागि खनेका छौँ भने हामीले यो फुटिङसम्मै चाहिँ जाँदैनौँ होइन। हामीले के गर्छौँ त भन्दाखेरि यो जुन फुटिङ टाई बिम छ, फुटिङ टाई बिमभन्दा माथि र यो प्लिन्थ लेभलभन्दा तल मात्रै गर्ने हो है त। भनेपछि यहाँनिर मैले पहेँलो लगाइदिएको छु, यहाँनिर चाहिँ माइनस के पनि गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब हामीले यो फुटिङको डेप्थ पनि घटाउनु पर्ने हुन्छ कि। यहाँनिर चाहिँ फुटिङको यो डी भन्ने जुन डेप्थ छ, जुन कुरा चाहिँ यो फुटिङले अकुपाई गरिसकेको छ त्यो डेप्थ चाहिँ घटाएको छैन, त्यो डेप्थ पनि घटाउनु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ हाम्रो 0 पोइन्ट कति छ, 500 छ नि होइन, भनेपछि यो कति आउँछ, 0.85 आउँछ है त। यसमा माइनस 0.5 पनि घटाउनु है। खासमा यो पोर्सनबाट यो पोर्सनसम्म मात्रै हो कि, यहीँ नाप्दा पनि हुन्छ होइन। यहीँ नाप्नु भयो भने नि यो पोइन्टबाट यो पोइन्टसम्म मात्रै लाउने हो भनेको 0.856 आउँछ, त्यो भनेको 0.850 नै हो खासमा है त। यहाँनिर नाप्दाखेरि मिस्टेक भएर हो, यो पोइन्टबाट यो पोइन्टसम्म लगाउने है त। तपाईँहरूले फिल्डमा पनि याद गर्नुभएको छ होला, एउटा टाई बिम बनाइसकेपछि टाई बिम माथिबाट सुरु गर्छौँ, प्लिन्थ बिमसम्म पुग्छौँ है त हामी। त्यो एकचोटि हेर्नु त ब्रिक वर्कको लागि यतिसम्म हेर्नु, अनि त्यसपछि हामी इन्ट्री स्टेपमा जाउँ है त।
यो ठ्याक्कै 0.850 आउँछ कि के हो सर यो?
यस्तो हो सर, अब खासमा 0.850 भन्दा पनि कम आउनुपर्ने हो होइन। किन भन्दाखेरि यहाँ नाप्नुभयो भने चाहिँ खासमा हामीले यो जुन माथिपट्टिको प्लिन्थ टाई बिम राखेका छौँ नि, प्लिन्थ टाई बिम राख्नुभन्दा अगाडि चाहिँ हामीले एक स्टेप तलपट्टि पिसिसी राख्ने अनि एक स्टेप त्योभन्दा तलपट्टि चाहिँ
सोलिङ।
सोलिङ राख्ने भनेर हामीले अगाडि नै काउन्ट गरिसकेका छौँ नि होइन।
हजुर सर।
त्यो अगाडि नै काउन्ट गरिसकेको खासमा घटाउनु पर्ने हो, तर त्यस्तो डिटेलमा नहेर्ने भएको भएर हामीले 0.850 राखेको है। त्यसलाई डिटेलमा हेर्ने हो भने त्यो डाइमेन्सन पनि घटाउनु पर्ने हुन्छ खासमा चाहिँ।
नत्र क्याडबाट नापेर सिधै लेख्दा नि भयो नि सर त्यहाँको त हाइट।
हो, क्याडबाट नापेर डाइरेक्ट लेख्दा नि भयो, तर क्याडबाट नाप्दाखेरि पनि त्यो सोलिङको र त्यो त घटाउनु पर्ने हो खासमा चाहिँ होइन, तर त्यो नघटाउँदा नि फरक पर्दैन क्या, थोरै छ नि त। ल अब इन्ट्री स्टेपमा हेरौँ है त। इन्ट्री स्टेपमा हेर्नको लागि चाहिँ फेरि अब हामी कहाँ जानु पर्यो, आर्किटेक्चरमा जाउँ। आर्किटेक्चरमा जानुभयो भने इन्ट्री स्टेपमा चाहिँ अब हामीले यो स्टेप र यो स्टेपको लागि बनाउनु पर्यो हो। भनेपछि यहाँनिर फर्स्ट स्टेप र सेकेन्ड स्टेपको लागि चाहियो। फर्स्ट स्टेप र सेकेन्ड स्टेपको लागि चाहियो भने अब यसको यस्तो गरिदिन्छु है त म। यहाँनिर हेरौँ है त स्टेप कस्तो छ भन्ने कुरा पहिला। अब यो फर्स्ट स्टेप भनेको चाहिँ यो एउटा स्टेप छ हाम्रो, यसको माथिपट्टि अर्को स्टेप छ हो, र यहाँनिर अर्को स्टेप पनि छ खासमा। यो स्टेपलाई चाहिँ हामीले हिजो के गरेको थियौँ, यसलाई सर्लक्क उचालेर ल्याएर यहाँ राख्ने भन्यो भने होइन, यसरी यहाँ ल्याएर राख्ने भने अब यहाँनिर अहिले के भयो त, दुईवटा स्टेप मात्रै भयो है।
अब दुईवटा स्टेप मात्रै भयो भने फर्स्ट स्टेपको लागि यहाँनिर लेन्थ नाप्दाखेरि चाहिँ अब फेरि यसमा जाउँ र अब यो लेन्थ नापौँ है त। यो लेन्थ हेर्नुहुन्छ भने कति छ, यसको सेन्टर लाइनबाट नाप्नुपर्छ है खासमा। अब यो जुन दुईवटा लाइन छ यो दुईवटा लाइनको बिचमा पनि एउटा लाइन बनाएर त्यसको नाप्दा हुन्छ है त। यता जस्तो यहाँनिरबाट हेर्नुभयो भने यो कति छ, 4.4 छ, यो चाहिँ कति छ हाम्रो 3.3 छ। अब यसको बिचमा पनि एउटा अफसेट हानिदिने, यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ होइन, यसलाई सिलेक्ट गरेँ। त्यसपछि हामी के गर्छौँ, अफसेट हानिदिन्छौँ। अफसेट चाहिँ कतिको हान्नु पर्यो त भन्दाखेरि 150 को हो भने 0.075 को अफसेट हानिदिने। केमा छ यसको युनिट,
0.75 को हान्ने होला सर त्यो।
जे होस् यसको हाफमा यहाँनिर आउनु पर्यो। त्यसपछि यहाँनिर हाफमा आएर चाहिँ यसमा नाप्नु पर्यो। यसको युनिट कुनमा रहेछ, मिटरमा छ जस्तो छ। ए एकचोटि 75 भनेर हेरौँ है त। ओके, 150 यहाँनिर रहेछ। यो जुन बिचको लाइन छ यसको चाहिँ नाप्नु पर्यो कि यसको हेरौँ त। यसको लेन्थ हेर्नुहुन्छ भने कति छ त, 3.32 छ, 3.322 प्लस होइन। अब यसको लेन्थ कति छ, 4.139, 4.1 होइन, प्लस अब यसमा चाहिँ अर्को के डाइमेन्सन जोड्नु पर्यो, यो डाइमेन्सन, यो कति छ त 1.71। तिनवटा डाइमेन्सन जोडियो, तिनवटा डाइमेन्सन जोड्यो भने 9.18 आउँदो रहेछ। त्यसपछि यसको ब्रेथ हेरौँ है त। अब ब्रेथ चाहिँ हामीले कसरी लिन्छौँ त भन्दाखेरि अब यसको सेक्सनमा हेरेर लिँदा पनि हुन्छ होइन। यसको सेक्सन कहाँनिर थियो, यहाँनिर छ है। सेक्सनमा हेरेर हामीले अब ब्रिक त यहाँनिर लाउने हो भनेपछि यो डाइमेन्सन हेरेर लिँदा पनि हुन्छ। तर यसले यहाँनिर के गरेको छ त भन्दा यसको सेक्सन र हामीले एज्युम गरेको सेक्सन चाहिँ फरक खालको छ है। हामीले चाहिँ यो पोर्सनबाट यो पोर्सनसम्मको मात्र लिन्छौँ भनेपछि कति लिँदा रहेछौँ, 300 लिँदा रहेछौँ है। अब यति मात्र किन लिएको म भन्छु फेरि, यो 300 लियौँ र हाइट लिने बेलामा चाहिँ यो पोइन्टबाट यो पोइन्टसम्मको मात्रै भनेको 150 लियौँ है त हाइट चाहिँ, ठिक छ स्टेप 1 को लागि। तर यही कुरा स्टेप 2 को लागि गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि स्टेप 2 को लागि गर्दाखेरि चाहिँ अब हामीले यति एरिया जोडिदिन्छौँ के, भनेको लेन्थ भनेको त अब क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ, बिचबाट निकाल्नु पर्यो। त्यसपछि विड्थ हामीले यो पोइन्टबाट यो पोइन्टसम्मको लियौँ, तर हाइट लिने बेलामा हामीले के गर्ने हौँ त 0.3 लियौँ, भनेको यो पोइन्टबाट यही पोइन्टसम्मको तलकै पोइन्टसम्मको लियौँ है त हाइट चाहिँ।
त्यो चाहिँ किन सर, माथिल्लो तेस्रो स्टेप पनि कन्सिडर हुन्छ भनेर हो सर?
हो, यो पोर्सनलाई चाहिँ हामीले काटेर ल्याएर यहाँनिर ल्याएर राख्छौँ कि।
ए
यसरी हेर्दा पनि भयो। अब यसलाई दुई तरिकाले राख्न मिल्छ क्या।
अब त्यो स्टेप चाहिँ कसरी बनाएको छ भन्नेले पनि फरक पार्छ खासमा। अब बनाउने जेनरल कन्सिडरेसन चाहिँ यस्तै हुन्छ, जस्तो बिचमा ग्याप राखेर बनाएको छ नि त्यहाँनिर सेक्सनमा, यसरी चाहिँ हामीले बनाउँदैनौँ क्या खासमा। त्यो तरिकाले बनाउँदैनौँ कि हामी के गर्छौँ, स्टेपहरू यसरी नै बनाउँछौँ।
सर यो जस्तै फर्स्ट स्टेपको लागि हामीले जुन लेन्थ लग्यौँ नि सर, यो 9.180 भनेर, त्यो तिनवटा जोडेर लग्यो होइन सर, त्यो दुईवटा हरिजेन्टल एउटा भर्टिकल, त्यो उसको लागि स्टेपको लागि।
हो।
सेकेन्ड स्टेपको लागि चाहिँ कुन कुन जोड्ने हो सर यो?
यस्तो यसको लागि हेर्नुहुन्छ भने तपाईँले के जोड्नु पर्यो, यसको मिड पोइन्ट निकालेर मिड पोइन्टको जोड्यौँ होइन, यो डाइमेन्सन, यो डाइमेन्सन, यो डाइमेन्सन हो। अब सेकेन्डवाला स्टेपको लागि पनि फेरि के गर्नु पर्यो, यसलाई अफसेट गर्नु पर्यो क्या।
त्यसलाई अझै भित्र अफसेट गर्ने सर?
हो, यसलाई अझै भित्र मिड पोइन्टको निकाल्ने हो नि त,
ए भनेपछि ए बुझ्यो बुझ्यो, ठिक छ सर।
त्यसलाई भित्रपट्टि अफसेट गर्ने अनि त्यसको डाइमेन्सन चाहिँ नापेर लिनु पर्यो क्या। सेन्टर लाइन मेथडबाट गरेको भयो।
सर हामीले लङ वाल सर्ट वाल दुइटै मेथड पढ्ने हो कि एउटा हो कि के हो सर यो?
यस्तो हुन्छ, हामीले पढ्ने बेलामा चाहिँ अब त्यो छुट्टा छुट्टै गरेर पढाएको हुन्छौँ होइन, तर काम गर्ने बेलामा चाहिँ हामीलाई जुन सजिलो लाग्छ त्यही एप्लाई गरिदिन्छौँ, यो केही फरक पर्दैन। अब कुनै सेक्सनमा गर्ने बेलामा चाहिँ हामी लङ वाल सर्ट वाल मेथडबाट गर्छौँ, कुनैमा सेन्टर लाइन मेथड गर्छौँ होइन, तर जेनरली चाहिँ सेन्टर लाइन मेथड नै सजिलो हुन्छ है। अब यसमै पनि हामीले long wall short wall method गरेको भए यो वाललाई चाहिँ लङ वाल मान्नु पर्थ्यो होइन, त्यसपछि यतापट्टिको वाललाई सर्ट वाल मानेर दुईवटा सर्ट वाल हुन्थ्यो नि त छुट्टा छुट्टै, गाह्रो हुन्थ्यो। त्यो भएर चाहिँ हामीले के गरिदियौँ त, डाइरेक्टली सेन्टर लाइन मेथड गऱ्यो भने त सजिलो भयो। यो बुझ्नुभयो सेकेन्ड स्टेपको। अब यो ऱ्याम्पको जुन कन्फाइनमेन्ट वालको लागि छ, यसको लागि अब यो लेन्थ निकाल्ने चाहिँ यो पोइन्टबाट यो पोइन्टसम्मकै भइहाल्यो। तर यो जुन वालको थिकनेसको कुरा गरेको छ यो चाहिँ यहाँनिर कहीँ पनि देखाएको छैन कि, त्यो भएर चाहिँ यो क्यालकुलेट नगर्दा पनि हुन्छ। अब राख्नै मन लाग्यो भने चाहिँ यतापट्टि एउटा वाल हुन्छ, यतापट्टि एउटा वाल हुन्छ भन्ने मानेर चाहिँ दुईवटा वाल, एउटा 230को एउटा 350को, अनि हाइट चाहिँ त्यही अनुसार राख्दा पनि हुन्छ है। अब यो जुन ऱ्याम्पको कन्फाइनमेन्ट वाल छ यसको चाहिँ डिटेल यहाँनिर नभएको भएर यसलाई चाहिँ क्यालकुलेट गर्न अलिकति रफ इस्टिमेट मात्रै आउँछ। एक्ज्याक्ट इस्टिमेटको लागि चाहिँ यसलाई खासमा सेक्सनमा देखाएको हुनुपर्थ्यो, सेक्सनमा चाहिँ देखाएको छैन है। ऱ्याम्पको डिटेल छ र छैन होला, हिजो पनि हामीले खोजेका थियौँ। ऱ्याम्प यहाँ मात्रै देखाएको छ, त्यही भएर यो ऱ्याम्पको लागि चाहिँ अहिले क्यालकुलेट नगर्दा पनि भयो है। यो खासै चाहिँदैन, तर चाहियो भने पनि तपाईँले गर्न त सकिहाल्नुहुन्छ है। लेन्थ गर्ने इन्टु हाइट गर्ने इन्टु ब्रेथ गर्ने त हो नि। अब त्यसपछि जाउँ हामी फ्लावर बेड पनि चाहिएन अहिले, प्लास्टर वर्क्समा जाउँ है त। अब प्लास्टर चाहिँ कहाँ कहाँ गर्ने त भन्दाखेरि प्लास्टर चाहिँ हामीले जेनरली के गर्छौँ त भन्दाखेरि यो एक्सटर्नल वालमा मात्रै प्लास्टर गर्छौँ है, इन्टरनल वालमा चाहिँ हामीले प्लास्टर गर्दैनौँ। अब एक्सटर्नल वालमा प्लास्टर गर्ने भने एक्सटर्नल वाल चाहिँ कुन कुन हो भनेर पहिला निकाल्नु पऱ्यो है। अब स्ट्रक्चरल ड्रइङमा जाउँ। स्ट्रक्चरल ड्रइङमा गएर हेर्नुभयो भने एक्सटर्नल वाल भनेको कुन हो त भन्दाखेरि ग्रिड 1तिर हेर्ने हो भने एदेखि सीसम्म हो। त्यसपछि ग्रिड 4मा हेर्नुभयो भने एदेखि सीसम्म, त्यस्तै ग्रिड एमा हेर्नुभयो भने 1देखि 4सम्म र ग्रिड सीमा हेर्नुभयो भने हाम्रो के छ त 1 देखि 4 सम्म भनेको चाहिँ यो एक्सटर्नल वाल हो है। यो एक्सटर्नल वालमा मात्रै गर्नु पर्यो। भनिसकेपछि लेन्थ हामीले के गर्छौँ त अब त्यही ग्रिडको लेन्थ लिइहाल्छौँ होइन। त्यसपछि हाइट भनेको चाहिँ अब कहाँदेखि कहाँसम्म मात्रै गर्ने त भन्दा जति पोर्सन देखिने हो नि त्यो देखिने पोर्सनमा मात्रै हामीले के गर्छौँ त प्लास्टर गर्छौँ। भनेको देखिने पोर्सन भनेको ग्राउन्ड लेभलभन्दा माथि प्लिन्थ लेभलभन्दा तल हो नि, हो त्योभन्दा तलपट्टि त प्लास्टर गरेर फाइदा छैन। भनिसकेपछि हामी के गर्छौँ त ग्राउन्ड लेभल र प्लिन्थ लेभलको हाइट भनेको 450 हो। 450 mm चाहिँ हामी के गर्छौँ त हामी प्लास्टर गर्छौँ है त। जति देखिन्छ त्यतिमा मात्रै गर्छौँ। र अब यो इन्ट्री स्टेपमा प्लास्टर गरेको हेर्नुभयो भने यहाँनिर 450 450 छ है त। अब यो 450 450 चाहिँ कसरी आएको त भन्दाखेरि इन्ट्री स्टेप त कस्तो हुन्छ त हेर्नु त, इन्ट्री स्टेपमा प्लास्टर गर्ने सर्फेस एरिया भनेको यो हाइटमा पनि गर्नु पर्यो फेरि यसमा पनि गर्नु पर्यो। भनेपछि यो हाइट भनेको 150 mm, यो भनेको 300 mm भनेपछि 450 आयो। त्यस्तै सेकेन्ड स्टेपमा पनि के गर्नु पर्यो, यसमा र यसमा गर्नु पर्यो हो। त्यस्तै पेन्टिङ वर्क्स पनि हामीले जहाँ जहाँ के गरेका थियौँ त भन्दाखेरि प्लास्टर गरेका थियौँ त्यहाँ स्टेप्समा बाहेक अन्त पेन्टिङ गर्नु पर्यो है त। यो सर एकचोटि हेर्नु त कुन चाहिँ बुझ्नुहुन्न तपाईँहरूले। त्यसपछि फ्लोर फिनिसिङ पनि सजिलै छ। यो सर हेर्नु त 10 मिनट यो सर हेर्नु अनि त्यसपछि हामी फेरि डिस्कस गरौँ है त।
हेलो, सरकोमा लाइट गयो अरे होइन, आजलाई यति गरौँ है, 8:40 भयो त।
Okay sir, thank you sir. हुन्छ सर।
ल हस्, भोलि यसैबाट यहीँबाट कन्टिन्यू हुन्छ है त।
हस् सर, हुन्छ सर।